नमस्कार, कार्यक्रम विपद व्यवस्थापन चौतारीमा यहाँलाई हार्दिक स्वागत छ। म दुर्गा देवकोटा। कार्यक्रममा हामी नेपालमा वर्तमान समयमा बढ्दै गइरहेको विभिन्न प्रकारका जलवायुजन्य प्रकोपहरू जस्तै बाढी, पहिरो, तातो हावाको लहर वा लू, खडेरी जस्ता प्रकोप, समुदाय स्तरमा सम्भावित जोखिम र तिनका व्यवस्थापनका बारेमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल गर्छौं। आजको कार्यक्रममा हामी जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ जस्तो 4 वर्ष चाहिँ अध्यक्ष भएर विपद व्यवस्थापन पालिका स्तरीय विपद व्यवस्थापन समितिको नेतृत्व गर्दाखेरि चाहिँ 4 वर्षमा चाहिँ पालिकालाई विपदका दृष्टिले कहाँ पुगाइयो?
अब यो नाप्ने कुरा चाहिँ तपाईँ पत्रकारले नापिदिएको भए राम्रो हुन्थ्यो होइन, यो पहिला कस्तो थियो अहिले कहाँ पुग्यो भनेर। तर हामीले अब आफ्नो ठाउँबाट हेर्दाखेरि हिजोको दिनभन्दा हामी विपदमा राम्रै गरिरहेछौँ भन्ने लाग्छ। अब धेरै कुराहरू छ, जस्तै अब ऐन नियमको कुरा छ, त्यसपछि अब डिजास्टर म्यानेजमेन्टमा अब इक्विपमेन्टको कुरा होला, त्यसपछि अब अर्ली वार्निङ सिस्टमको कुरा होला होइन। यी धेरै कुराहरू म्यानेज गर्दै गर्दै गएका छौँ।
पत्रकारको जिम्मेवारीमा रहँदा पनि जस्तो विपदको थुप्रै खालको रिपोर्टिङहरू गरिराख्नु भएको थियो, फर्किरहेको थियो केही कुराहरू। अहिले चाहिँ पालिकामा आइसकेपछि सबैभन्दा पहिला चाहिँ ऐन नियम निर्माण गर्नुपर्छ भन्ने लागेर यहाँले जुन खालको काम गर्नुभयो नि, त्यसले चाहिँ कस्तो खालको सजिलो हुँदो रहेछ?
यस्तो हुन्छ खास गरी अब लोकल लेभलमा कसरी अब डिजास्टर म्यानेजमेन्ट गर्ने भनेर ऐन नियम पहिलो कुरा हो। त्यही ऐन नियमलाई टेकेर अब एक्टिभिटीहरू के के गर्ने भन्ने कुरा हो होइन। जस्तै तपाईँलाई एउटा मात्रै उदाहरण सुनाऊँ। जस्तै हामी अब कुनै विपद भयो केही भयो भने राहतको कुरा गर्छौँ, एकदम जनरल पब्लिकले बुझ्ने भने त्यो हो। र एकदम धेरै अब राहत पाए हुन्थ्यो भन्ने चाहिँ फेरि धेरैलाई आशा पनि छ, तर पालिकाले कति दिन सक्छ भन्ने कुरा अब त्यो खालको त चाहियो नि। त्यो भएर त्यस्तो गाइडलाइनहरू जस्तै अब हामीले अब यो राहत गाइडलाइन निर्देशिकाको कुरा होइन, कार्यविधिका कुराहरू, जस्तै तपाईँलाई कसैको अब घरमा बाढी पस्यो, त्यसमा चाहिँ अब कति क्षति भयो भन्ने कुराहरू होला। क्षतिको सबै कुरा त पालिकाले दिन सक्दैन। राहत भनेको त तत्काललाई पालिकाले अब थोरै अब सपोर्ट गर्ने हो, तर अब कति दिने भन्ने कुरा हो, के त चाहियो नि त, विधि त चाहियो। त्यही भएर त्यस्तो विधिहरू निर्माण गरेर हामीले काम गरिरहेछौँ भन्ने हो।
राहत मापदण्ड पछि राहतै दिनु पऱ्यो होइन तपाईँको पालिकामा?
होइन, दिइरहेछौँ, त्यही मापदण्ड अनुसार नै दिइरहेछौँ। जस्तै अब यसले चाहिँ के काम गर्छ भन्नुहुन्छ भने, जस्तै अब कुनै अब सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुहुन्छ होइन, तर कति दिने भन्ने कुरा त चाहियो नि त।
त्यसैमा
एउटा संस्था होला, ल एउटा पीडित परिवारलाई 50 किलो चामल दिन्छु भन्ला, अर्को संस्था होला नै म 25 किलो दिन्छु भन्ला, तर अब पालिकाले त्यो गाइडलाइन नबनाएको भए अब त्यो त अब मन परी हुन्थ्यो, अव्यवस्थित हुन्थ्यो।
मन परी हुन्थ्यो।
त्यही भएर त्यो खालको व्यवस्थापन गर्ने कुरा हो। डिजास्टर म्यानेजमेन्ट पनि म्यानेजमेन्ट नै हो। त्यही भएर यस्तो कुराहरू गर्नुपर्छ।
तर यहाँले जुन सक्रियता देखाउनु भएको छ नि, त्यसपछि चाहिँ जस्तो विशेष गरी जानकी गाउँपालिका बाढीजन्य विपदमा छ, विपदको जोखिममा छ, बाढी आउँदाखेरि चाहिँ नागरिक पहिले सारिहाल्नुहुन्छ, यो सम्भव कसरी भयो?
यो चाहिँ अघि पनि भने मैले, यो सूचना संसारमा सबभन्दा बलियो को छ, पावरफुल। अब ज्यानले त्यस्तोले मात्रै पावरफुल होइन, संसारमा सबभन्दा पावरफुल त्यो हो भन्छु म, जोसित सूचना छ कि। अहिले तपाईँ हामीले अब सोसियल मिडियाहरू चलाउँछौँ होइन, विभिन्न मिडियाहरू युज गर्छौँ, त्यो मार्फत हामीले सूचना लिन्छौँ कि, र त्यो सूचनालाई हामीले कसरी उपयोग गर्छौँ भन्ने कुरा हो। जसले अब त्यसरी सूचना पाएर लिएर भरपुर सूचनाको उपयोग गर्छ त्यो चाहिँ पावरफुल हो भन्छु म चाहिँ। जस्तै अहिले अब बाढीको कुरा गर्दाखेरि हामीले अब थुप्रै अब मिडियाहरू मार्फत अब त्यो खालको सूचनाहरू दिन्छौँ। जस्तै अब तपाईँको रेडियोको कुरा होला, त्यसपछि फेसबुकको कुरा होला, त्यसपछि अब हामीले यो बर्गर चिरागी मार्फत घर घरमा सूचना दिने कुरा होला, त्यसपछि साइरनको कुरा होला होइन, त्यो एसएमएसको कुरा, त्यो सँगसँगै अब यो माइकिङको कुरा होला।
एसएमएसको कुरा।
त्यो मार्फत अब एकदम खतरा छ भन्ने कुरा त्यसरी मान्छेहरूले थाहा पाउनुभयो भने उहाँहरू आफै अलर्ट हुनुहुन्छ, आफै सुरक्षित हुनुहुन्छ। त्यही भएर यस्तो अब जोखिमको बेला उहाँहरूले सूचना पाउनुभयो भने चाहिँ धेरै कुरा जोगिन सक्छ, जोगिन्छ भन्ने हो। र पछिल्लो समय यही कारणले जानकी गाउँपालिकामा धेरै मान्छे अलर्ट हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। तपाईँले जानकारी गरौँ, अब अहिले बाढीको बेला अब कति पानी पर्दैछ भनेर हिजोका दिनमा त्यति धेरै रिलायबल थिएन। अहिले ठाउँ ठाउँमा रेडियोहरू छ, थुप्रै अब सूचनाको माध्यमहरू छ। हिजोका दिनमा यो सूचनाको माध्यम रेडियो नेपाल एउटा थियो मौसम सम्बन्धी। तपाईँलाई थाहा छ, अब यो रेडियो नेपाल हो, अब समाचार सुन्नुहोस् भन्थ्यो। त्यसपछि अब लास्टमा समाचारको अन्तिममा अब सुन्नुहोस् मौसम सम्बन्धी विवरण भन्थ्यो।
मौसम
अब यो ठाउँमा पानी पर्ने सम्भावना छ भन्ने समाचार सुनिन्थ्यो। तर जुन दिन अब त्यो पानी पर्ने सम्भावना हुन्थ्यो त्यो ठाउँमा पानी पर्थेन। तर अहिले अब डिएचएमको जुन खालको अब सूचना आउँछ त्यसलाई हामीले हाम्रो पालिका मार्फत नागरिक समक्ष पुर्याउँछौँ र त्यो सूचना रिलायबल भएको हुनाले अहिले धेरै त्यो खालको रिस्कहरू कम हुँदै गएको स्थिति छ।
विश्वास गर्छ भनेपछि नागरिकले चाहिँ सूचनालाई विश्वास पनि गर्न थाल्यो।
एकदम विश्वास भएको छ र अब त्यो सूचना रिलायबल पनि भएको छ, त्यही भएर नागरिकहरूले विश्वास गर्नुभएको छ।
हजुर, जस्तो किसानले चाहिँ पूर्व सूचनालाई कतिको प्रयोग गरेको पाउनु भएको छ?
होइन, एकदम धेरै। अब धेरै अब मान्छेहरूले अब पानी पर्दैछ भने कति ठुलो पानी पर्ने हो, पानी पर्ने हो कि होइन भनेर अब फोन मार्फत पनि सोधिराख्नुहुन्छ हाम्रो एलयुसीमा। र कतिपयले अब त्यो फेसबुक अब त्यो खालको एसएमएस मार्फत पनि धेरै सूचना पाउनुहुन्छ। यसले गर्दा किसानहरूको त्यो बाली जोगाउने, त्यसपछि बाली कुन समयमा लगाउनेदेखि लिएर कतिखेर काट्ने, कतिखेर भित्राउनेसम्मको म्यानेजमेन्ट उहाँहरूले गर्दै हुनुहुन्छ र रिस्कहरू कम हुँदै गएको छ।
अब जस्तो विशेष गरी बाढीजन्य विपद भनेपछि धेरै जसो किसानसँग जोडिन्छ, किसानको जनजीविकासँग जोडिन्छ। अब खेती लगाउने, वर्षभरिलाई खाने अन्न स्याहार्ने एक खालको चलन नै छ नि त हाम्रोमा त। अन्त धान बाली भएन भने के खाने भन्ने खालको के दिमागमा उब्जिने। अब जस्तो यो खास गरी अझ तपाईँहरूले त बाढी बिमा सम्बन्धी चाहिँ नीति पनि बनाउनु भएको छ र कार्यान्वयनमा पनि के अरे लगिराख्नु भएको छ सङ्घ संस्थाको सहयोगमा। यसले चाहिँ जस्तो किसानलाई अलिकति सुरक्षित महसुस गराएको अथवा चाहिँ पालिकालाई पनि अलिकति सजिलो भएको त्यस्तो कि महसुस गर्नुभएको छ?
होइन, यो बिमा भनेको बाली बिमाको कुरा छ होइन। अब सबै बाली बिमा गर्न सकिन्छ, त्यो सिस्टम पनि छ। तर यो चाहिँ नयाँ सिस्टम हो। यहाँ बाढी बिमा भनेको अब यो फ्लड इन्डेक्स बेस्ड बिमा हो। जस्तै अब कर्णाली नदीमा कति पानी छ, अब त्यो वाटर लेभल हेरेर त्यो खालको अब बिमाले पैसा दिने हो। त्यही भएर किसानले केही झन्झट बेहोर्नु पर्दैन, सजिलैसँग।
सजिलैसँग
जस्तै अब कर्णाली नदीमा अब 10 मिटर, 12 मिटर, 14 मिटर कति पानी पुग्यो त्यही आधारमा उहाँहरूको खातामा पैसा आउने भावनाले यसको केही झन्झट छैन। अब किसानको नोक्सानी होस् कि नहोस् त्यो पनि मतलब छैन, खाली त्यहाँ वाटर सूचकाङ्कमा पानी कति आयो भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्यो भने खातामा पैसा आउने भावनाले किसानहरूलाई सजिलो भएको छ।
सूचकाङ्कमा
अर्को कुरा, अब हिजोका दिनसम्म हाम्रो कर्णाली नदीमा मात्रै त्यो खालको गेज अब थियो होइन, अहिले चाहिँ पथरिया नदीमा पनि त्यो खालको सिस्टम डेभलप भएको छ।
गेज मिटर
त्यसले गर्दा अब पालिकाभरिका किसानहरूलाई चाहिँ सजिलो भएको छ,
भन्नाले पथरिया नदीकोमा पानीको बहाव बढ्यो भने पनि नागरिक सुरक्षित राख्नका लागि विशेष गरी सजिलो हुँदै गएको छ।
सजिलो भएको छ।
जस्तो यति कुरा गरिरहँदाखेरि चाहिँ अब तपाईँले चाहिँ जस्तो पालिकामा आइसकेपछि विपदलाई अलिक बढी प्राथमिकता दिएको हो कि अथवा चाहिँ जस्तो सबै कुरा चाहिँ विपदसँग जोडिन्छ नि त, पूर्वाधार निर्माणको कुरा अनि जस्तो विकासको कुरा अनि जनचेतनाको कुरा, थुप्रै कुरा विपदसँग जोडिने भएको भएर यो तपाईँको प्राथमिकतामा कसरी पर्यो?
यो विपद भन्ने कुरा अब ले के गर्छ भन्ने पार्ट हो कि। जस्तै अहिले तपाईँ यतिको अब यसरी कुरा गर्दैछौँ, हामी स्वस्थ छौँ, सबै चिज छौँ होइन, तर बाइ the way हामी विपदमा पऱ्यौँ भने तपाईँ अब स्वस्थ मान्छे पनि अस्वस्थ हुनसक्छ, एकदम धनी मान्छे पनि गरिब हुनसक्छ। त्यही भएर यस्तो जोखिम हामीले अब प्राथमिकतामा राखेनौँ भने हामी स्थानीय सरकार, स्थानीय तह भनेको त्यति धेरै काम लाग्दैन। र अहिले संविधानमा त पनि यो विपदको कुरालाई चाहिँ अब स्थानीय सरकारले नै हेर्ने भनेर त्यो खालको प्राथमिकतामा राखेको हुनाले हामीले यसलाई प्राथमिकतामा राखेर सबै शाखासँग कोअर्डिनेसनमा विपदलाई प्राथमिकतामा राखेर काम गरिरहेको छौँ।
जस्तो विषयगत समितिको सक्रियताको कुराहरू हुन्छ नि, त्यो चाहिँ कतिको पाउनु भएको छ?
होइन, यो सक्रिय नै छ हाम्रो पालिकामा। विशेष गरी अब कसरी मोबिलाइज गर्ने भन्ने पनि हो कि। जस्तै अब कोही विषयगत समितिहरू निष्क्रिय भयो, केही भयो भने मैले त हेर्ने हो नि त, एज ए पालिका प्रमुखको हिसाबले को अङ्गले कसरी काम गरिरहेछ गरिरहेको छैन भनेर त्यसलाई कसरी काम लाउन सकिन्छ भनेर त्यो खालको मोनिटरिङ गऱ्यो भने सजिलो हुन्छ।
यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले काम पनि गरिराख्नु भएको छ, जस्तो प्र्याक्टिकल एक्सन र बी ग्रुपको साझेदारीमा पनि यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू पालिकामा भइरहेका छन्। तपाईँहरूलाई चाहिँ पूर्वाधार लगायत विभिन्न खालको सहयोग पनि भइरहेको छ, त्यसले चाहिँ कतिको सहयोग
होइन, एकदम धेरै सहयोग नि। जस्तै हामीसित अब पालिकाको स्रोत कति हो, पालिकाले के के गर्न सक्छ अब भन्ने कुरामा चाहिँ ध्यान दिन जरुरी छ। पालिकाले गर्न सक्ने कुराहरू हामीले सङ्घ संस्थाबाट सपोर्ट लिँदा केही बिग्रिन्न भन्छु म, र हामीले लिइ पनि रहेका छौँ। र तपाईँले भने जस्तो प्र्याक्टिकल एक्सन, बी ग्रुप जस्ता सङ्घ संस्थाहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। तपाईँले एउटा मात्रै उदाहरण दिउँ। अब हामी कहाँ एकपटक बाढी आयो र त्यो बाढीमा अब परेका मान्छेहरूलाई अब उद्धार गर्न पनि र त्यो सँगसँगै उहाँहरू सेल्टरमा बस्नु भएको छ, उहाँहरूले फोन गरेर अब हामीलाई अरू केही नदिए पनि पानी चाहिँ ल्याइदिनुहोस् भन्नुभयो कि, पानी चाहिँ ल्याइदिनुहोस् भन्नुभयो।
उद्धार गर्न
हामीले अब बाढी छ होइन, बाढी छ, त्यसपछि अब पानी कसरी लाने भन्ने हो कि, अब त्यहाँ पानी बोकेर जान सक्ने स्थिति छैन, मान्छे डुबाउने पानी छ।
पहिलो वर्ष नै हो सायद
अनि त्यस्तो बेलामा अब डुङ्गाको आवश्यकता महसुस भयो। त्यसै पालिकासित अब डुङ्गा किन्ने अब त्यो थिएन, किन्ने स्रोत पनि तत्काल भएन।
थिएन
त्यसपछि मैले अब त्यो यो विपदमा काम गर्ने सङ्घ संस्थाहरूसित यसो अब मिटिङ सल्लाह गरेँ। त्यसपछि यो प्र्याक्टिकल एक्सनले हामीलाई रबर बोट उपलब्ध गराउनु भयो।
रबर बोट
अनि त्यहाँबाट रबर बोट आइसकेपछि अब रबर बोट त्यसै त चल्दैन, चलाउने जनशक्ति पनि चाहियो होइन।
चलाउन जनशक्ति चाहिँ
त्यसपछि हामीले एपिएफसित मिलेर त्यो खालको 18 दिनको तालिम गरायौँ र त्यो खालको रिसोर्सहरू तयार गरेर अहिले हामीलाई अब त्यसरी हामीलाई अब कुनै अप्ठ्यारो पऱ्यो भने त्यो खालको मोबिलाइज गर्न सकिन्छ भन्ने छ।
समुदायको युवाहरूलाई।
र विशेष गरी यो डिजास्टरमा जबसम्म यो कम्युनिटी स्ट्रङ हुन्न नि तबसम्म डिजास्टरसित अब लड्नका लागि एउटा पालिका, एउटा व्यक्ति अथवा एउटा संस्थाले हुँदैन। त्यही भएर कम्युनिटीलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ मेजर।
हजुर, यहाँले कमिटीको कुरा गर्नुभयो, जस्तो तपाईँको पालिकामा रहेका सामुदायिक विपद व्यवस्थापन समितिहरू, उहाँहरूको दिगोपनाका बारेमा चाहिँ के सोच्नु भएको छ त? म त्यतातिर आउँदै थिएँ, यहाँले कुरा
होइन, यस्तो छ। अब यो जुन खालको अब सामुदायिक विपद व्यवस्थापन समिति गठन भएको छ नि, त्यो चाहिँ एउटा च्यानल हो। जस्तै अहिले हाम्रो पालिकामा एलडिएमसी छ, त्यसपछि हामीले बनाएका छौँ डब्लुडिएमसी वार्ड लेभलमा, त्यसपछि कम्युनिटी लेभलमा सिडिएमसी छ। हो, त्यो सिडिएमसीलाई कसरी स्ट्रङ च्यानल भयो नि त, एलडिएमसी अनि डब्लुडिएमसी अनि वार्ड स्तरीय, त्यसपछि समुदाय स्तरीय, त्यो खालको च्यानलमा चाहिँ काम गर्दाखेरि यो सस्टेन हुन्छ भन्ने लाग्छ।
वडा स्तरीय समुदाय स्तरीय,
र अब एउटै मान्छे एउटै समुदायका होइन, त्यो खालको कमिटीमा अब उहाँहरूले जति डिजास्टर बुझ्नुहुन्छ नि त्यो चाहिँ सस्टेन गर्दै गर्दै जान्छ भन्ने हो।
अनि यहाँले समुदायको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ?
होइन, हाम्रो पालिकामा चाहिँ सक्रिय नै हुनुहुन्छ। जस्तै अब हामीले कुनै कार्यक्रम गर्दा, कुनै अब सिमुलेसनहरू गर्दा उहाँहरूको एकदमै धेरै सहभागिता हुन्छ। त्यही भएर जुन खालको उहाँहरूको भोगाइ छ नि, उहाँहरूको भोगाइ, उहाँहरूको अब सिकाइ, पूर्व तयारी, त्यो खालको तरिकाले पनि उहाँहरूले अब यो डिजास्टरसित लड्न अरू बाहिरको मान्छे होइन, हामी आफैले तयार हुनुपर्छ भन्ने फिलिङ भएको छ।
पूर्व तयारी सक्षम हुनुभयो,
त्यही भएर सक्रिय हुनुहुन्छ।
तर समुदाय स्रोत साधनका हिसाबले त पछाडि छ नि त।
होइन, स्रोत साधनको कुरा त अब हामी पालिका पनि स्रोत साधनमा कमी नै छौँ होइन, तर भएको रिसोर्सलाई कसरी युज गरेर हामी अगाडि बढ्ने भन्ने नै हो। अहिले जति अब स्रोत छ त्यसलाई उहाँहरूले कसरी सदुपयोग गर्दै हुनुहुन्छ र कति अब स्रोत साधन दियो भने ऊ हुन्छ भन्ने हो। यो सबै चिज अब स्रोत साधन भए मात्रै हामी गर्छौँ भन्ने पनि होइन, जति स्रोत साधनलाई हामीले कसरी युटिलाइज गर्ने भन्ने पनि पार्ट हो। त्यही भएर हिजोका दिनमा मैले भने नि, जसरी हामीलाई आवश्यकता महसुस फिलिङ भइरहेको छ त्यसै गरी हामीले स्रोत जुटाउने काम पनि गरिरहेछौँ र यो समुदाय स्तरको त्यो सिडिएमसीलाई पनि त्यही खालले धेरै सामानहरू अहिले प्रोभाइड भएको छ।
सबै उहाँहरूसँग पनि सबै खाले सामानहरू छ।
त्यसले गर्दा उहाँहरूले बिस्तारै अब सस्टेन गर्दै स्ट्रङ हुँदै जाने हो।
जस्तो अब यो विशेष गरी समुदायकै कुरा गर्दाखेरि चाहिँ हामीले एक दुई ठाउँमा छलफल गर्दाखेरि पनि जस्तो मौसम अनुसारको विपद बारेमा चाहिँ समुदाय सचेत बन्दै गएको देखिएको छ नि, जुन यसले चाहिँ तपाईँहरूलाई जस्तो विपद व्यवस्थापनको क्षेत्रमा जुन खालको अभ्यासहरू काम असल अभ्यासहरू गरिराख्नु भएको छ नि, त्यसमा चाहिँ कस्तो खालको सजिलो भइरहेको छ? अब जस्तो पहिला चाहिँ बाढी आएर डुब्ने बेलासम्म मान्छे घरभित्रै हुन्थ्यो, पालिकाले उद्धार गर्नु पर्थ्यो।
अहिले चाहिँ मान्छे सुरक्षित ठाउँमा आइसक्छ नि, त्यो खालको सजिलो चाहिँ कसरी हुँदै गयो?
यो डिजास्टरमा अब यो पहिलाको चलन कस्तो थियो भने तपाईँले भने जस्तो यसो घरमा बसिराख्ने, पानी बस्यो भने पालिकाले राहत दिन्छ, संस्थाले राहत दिन्छ भन्ने थियो। तर अहिले पछिल्लो समय एन्टिसिपेटरी एक्सनको कुरा छ, पूर्व कारवाहीको कुरा छ नि त होइन। अनि यो डिजास्टरमा पूर्व कार्य भयो भने एकदम धेरै क्षति कम गर्न सकिन्छ र बच्न सकिन्छ भन्ने हो। र तपाईँलाई थाहा छ धेरै कुरा, जस्तै अब हामीसित सेल्टर छ, अनि कम्युनिटीमा अब एउटै खाले मान्छेहरू हुनुहुन्न, वृद्ध वृद्धा हुनुहुन्छ होइन, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, त्यो सँगसँगै अब गर्भवती हुनुहुन्छ, बालबालिका हुनुहुन्छ। अनि ती मान्छेहरू सबभन्दा धेरै रिस्कमा को छ त? ती रिस्कमा भएका मान्छेलाई कसरी हामी जोगाउँछौँ भनेर त्यो कम्युनिटी तयार छ कि होइन, जोखिम पहिचान गरेर त्यो खालको तयार भएको हुनाले अहिले पछिल्लो समय राम्रो भएको छ जस्तो लाग्छ मलाई।
जोखिम पहिचान गर्छ। हजुर, जस्तो फेरि पनि 4 वर्षलाई सम्झिँदाखेरि असल अभ्यासहरू अब यो यो गऱ्यौँ भन्ने खालको राम्रो अभ्यासहरू चाहिँ तपाईँलाई झट्ट सम्झिने केही छ?
होइन, यही हो मैले भने नि, यो डिजास्टरमा पूर्व सूचनाको कुरा भयो
पूर्व सूचनामा चाहिँ धेरै अभ्यास गरियो, पूर्वकार्य,
होइन, त्यसपछि अब तयारीको कुरा भयो, पूर्व तयारीको कुरा भयो, र त्यसपछि अब इभाकुएसनको कुरा भयो, प्रतिकारीको कुरा भयो होइन।
प्रतिकार।
ती कुराहरूलाई हामीले कसरी म्यानेज गरिरहेछौँ, कसरी तयारी गरिरहेछौँ भन्ने चाहिँ मेजर हो जस्तो लाग्छ। र यति कुरा गरेपछि धेरै कुरा चाहिँ राम्रै हुन्छ
अनि यो बेलामा टिमवर्क चाहिँ कतिको,
होइन। यो मैले भने नि, यसमा चाहिँ अब डिजास्टरमा बेसिकल्ली हामीले अरूको आश गर्नभन्दा आफै स्ट्रङ हुने नै हो, कम्युनिटी स्ट्रङ हुने हो। तपाईँलाई मेरै कथा सुनाउँछु, मेरै कथा। मेरो घर पनि अब त्यति धेरै सुरक्षित छ भन्ने होइन, कसैको घर सुरक्षित छैन होइन।
बाढी आउँदा विपद पनि पर्छ,
बाढी आउँदा अब घरमा पानी पस्ने सम्भावना हुन्छ। एकपटक मैले पुलिसलाई फोन गरेँ, मेरो घरमा पानी पस्दैछ, रेस्क्यु गर्नु पऱ्यो, जोगाउनु पऱ्यो भनेर। तर म जति जोखिममा छु नि त्योभन्दा जोखिममा अरू कम्युनिटी छ। पुलिस मगा आएन, अन्त गयो होइन।
अन्त भयो।
अनि त्यसपछि मैले त विकल्प केही पनि पाएन नि त। त्यो खालको मेरो कम्युनिटीलाई, मेरो अब त्यो हुन्छ नि समुदायलाई मैले स्ट्रङ बनाएको भए मैले पुलिसलाई फोन गर्न पर्थेन कि।
समुदायलाई
त्यही भएर म आफै सुरक्षित हुन्थेँ, मेरो अब त्यो समुदायले मलाई सुरक्षित बनाउँथ्यो, त्यो सहयोग गर्थ्यो।
पहिले सुरक्षित रहनु।
तर त्यो खालको तयारी भएन। र अहिले पछिल्लो समय जानकी गाउँपालिकामा जो जो समुदाय चाहिँ रिस्कमा छ त्यो समुदायलाई हामीले यसरी तयारी गर्नुपर्छ भन्ने ढङ्गले सिमुलेसनको कुरा, ट्रेनिङको कुरा अनि इक्विपमेन्टको कुरामा कसरी सपोर्ट गर्न सकिन्छ, अब सङ्घ संस्थाबाट कसरी सपोर्ट ल्याउन सकिन्छ भन्ने कुरामा एक्सर्साइज गरिरहेको छ।
तर जस्तो विपद व्यवस्थापनका लागि विपद व्यवस्थापनको क्षेत्रमा बजेट निकै कम अथवा चाहिँ कोषमा बजेट हुनुपर्ने जति पर्याप्त नभएको भन्ने जस्तो देखिन्छ नि
होइन, यस्तो हो, अब रिसोर्सको कुरा गर्ने भने तपाईँले भने जस्तो पैसा मात्रै रिसोर्स हो भन्ने मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन। रिसोर्स भनेको के हो?
जनशक्ति,
झन् ह्युमन रिसोर्स मेजर हो कि। जस्तै अब कम्युनिटीलाई बलियो बनाउनलाई, उहाँहरूलाई तालिम दिनलाई, उहाँहरूलाई सिकाउनलाई पैसा चाहिन्छ? चाहिँदैन नि। हामीसित ह्युमन रिसोर्स छ भने उहाँहरूले फेरि अब जस्तै पालिकामा त मान्छे हुनुहुन्छ त, हुनुहुन्छ नि होइन, डिजास्टर बुझेको मान्छे हुनुहुन्छ, अनि हाम्रो हेल्थ सेक्टरको मान्छे हुनुहुन्छ। एकछिनलाई मान्नुहोस्, अब डिजास्टरको बेला प्राथमिक उपचारको कुरा होला, प्राथमिक उपचारको कुरा त हाम्रै अब हेल्थ सेक्टरमा काम गर्ने साथीहरूले सिकाइदिनुहुन्छ। हाम्रै अब त्यो एलएसीमा काम गर्ने, अब उसमा चाहिँ अब विभेद व्यवस्थापनमा काम गर्ने साथीहरूले अब यो बाढीमा यसरी हुन्छ, यो गर्नुपर्छ भनेर सिकाइदिनुहुन्छ। अनि पैसा थोरै पनि पुग्यो नि त।
तर पैसा पनि चाहिन्छ।
अनि तपाईँले भने जस्तो एकदम धेरै पैसा चाहिन्छ भन्ने पनि होइन। अहिले तपाईँलाई सुनाउँ म होइन, अहिले हामीले जानकी गाउँपालिकाले अब यो कम्युनिटी लेभलमा मात्रै होइन, स्कुल लेभलमा पनि यो खालको डिजास्टर एजुकेसन चाहिँ डिस्प्ले गरिरहेछौँ होइन, गरिरहेछौँ, सिकाइरहेछौँ।
भएको स्रोत विपद
भनेपछि जस्तै हामीले स्कुल लेभलको बालबच्चालाई त्यो सिकाइदियो भने उसलाई रेस्क्यु गर्ने कसरी गर्ने, अब यो प्राथमिक उपचार कसरी गर्ने भन्ने कुरा उसले आफैले थाहा पाएको छ कि भने अर्को रिसोर्स चाहियो र चाहिएन। त्यही भएर यो रिसोर्स कसरी युटिलाइज गर्ने, मोबिलाइज गर्ने भन्ने मेजर पार्ट हो।
समुदायलाई। अनि जस्तो अब अहिले जुन सङ्घ संस्थाहरू पनि सँग पनि यहाँले जुन खालको सहकार्य गरिराख्नु भएको छ नि, त्यो चाहिँ जस्तो पालिकाले चाह्यो भने स्रोत भित्रिने रहेछ अथवा चाहिँ आवश्यक सामग्रीहरूको जो हुने रहेछ भन्ने लाग्छ?
होइन, यो सहकार्यको कुरा हो। अब अहिलेको संविधान त पनि तीन तहको सरकार छ होइन, समन्वय, सहकार्य र सहअस्तित्वको कुरा छ। यो सरकार सरकार बिचको कुरा मात्रै पनि होइन, यो सङ्घ संस्थासित पनि सहकार्यको कुरा हो नि त। सहकार्य कसरी गर्ने, के कुरामा गर्ने भन्ने कुरा हो। जस्तै अब मैले अघि पनि भने, सङ्घ संस्थाले आफ्नै तरिकाले काम गर्ने कि पालिकासित सहकार्य गरेर गर्ने भन्ने हो। अब यो कम्बाइन्ड इफोर्ट हो नि त, त्यही भएर कम्बाइन्ड इफोर्टमा काम गर्दा सजिलो हुन्छ।
जुन यहाँले एकीकृत रूपमा काम गर्ने कुरा पनि गर्नुभयो नि, यसरी छलफल सहकार्य गरेर जस्तो सङ्घ संस्थाको योजना पालिकाको योजनालाई छलफल गरेर गर्दाखेरि चाहिँ के सजिलो चाहिँ भइरहेको छ?
होइन, मैले भने नि यो रिसोर्सको कुरा पनि राम्रो भयो। तपाईँले अघि रिसोर्सको कुरा गर्दै हुनुहुन्थ्यो होइन, पालिकासित भएको रिसोर्सले मात्रै धेरै काम गर्न सक्दैन। अब जस्तै अब ह्युमन रिसोर्सकै कुरा गर्ने भने पनि अब पालिकामा भएको ह्युमन रिसोर्सले जति कुरा जानेको छ त्योभन्दा बेसी सङ्घ संस्थाकोमा काम गर्ने रिसोर्स ह्युमन रिसोर्सले बेसी कुरा जाने हुनुहुन्छ। त्यो रिसोर्सलाई हामीले पालिकामा कसरी युज गर्ने, त्यो सँगसँगै अब यो फिजिकल रिसोर्सलाई कसरी युटिलाइज गर्ने, कसरी ल्याउने भन्ने पार्टबाट पनि त्यसरी छलफल हुँदा चाहिँ राम्रो हुन्छ।
अनि जुन चाहिँ यहाँहरूले चाहिँ समुदाय समुदायमा जुन जनशक्ति तयार गरिराख्नु भएको छ नि, जस्तो समुदाय विपद व्यवस्थापन समितिको क्षमता अभिवृद्धिको कुरा होला, विद्यालय स्तरमा बालबालिकालाई प्रतिकार्य अथवा चाहिँ विपद सम्बन्धी ज्ञान दिने कुरा होला, अथवा चाहिँ समुदायमा रहेका स्वैच्छिक रूपमा इच्छा भएका युवाहरूलाई चाहिँ थुप्रै रबर बोट चलाउनेदेखि लिएर उद्धार, बाढीमा चाहिँ आपतकालीन उद्धार लगायतका कुराहरू जुन सिकाउनु भएको छ नि, त्यसले चाहिँ पालिका चाहिँ विपद व्यवस्थापनका दृष्टिले सक्षम बन्दै गएको हो।
होइन, तपाईँले कसरी महसुस गर्नुभएको छ भन्ने पनि हो। अघि पनि मैले भनेँ होइन, अब यहाँ मैले यो कुर्सीमा बसेर कुरा गरिराख्दा त मैले राम्रो गरिरहेको छु नै भन्छु होइन, तर बाहिरको मान्छेले यसलाई कसरी हेरिरहेको छ भन्ने पार्ट पनि हो। तर हाम्रो दाबी चाहिँ हो फेरि हामीले राम्रो गरेका छौँ है। जस्तै तपाईँलाई भनेँ मैले अघि विद्यालयको कुरा भयो, त्यसपछि हामी कहाँ अब बर्गरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो विपदमा यसरी अब सक्षम बनाउँदै लानुपर्छ भनेर कार्यक्रमहरू गर्दै लगेका छौँ। त्यही भएर मैले भनेँ कि जबसम्म कम्युनिटी हाम्रो स्ट्रङ हुँदैन तबसम्म हामी डिजास्टर म्यानेजमेन्टमा स्ट्रङ हुन्नौँ। एउटा पालिकाले केही गर्ने होइन, त्यही भएर how to make community strong भन्ने मुख्य पार्ट हो।
हजुर। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई जोड्न खोजेँ, जस्तो अहिले अघि यहाँले भन्नुभयो नि, हामी जस्तो प्राथमिक उपचार अथवा चाहिँ स्वास्थ्य शिविर विभिन्न खालको सेवा दिनको लागि हामीसँग स्वास्थ्यकर्मी वडा वडामा स्वास्थ्य संस्थाहरू हुनुहुन्छ भन्नुभयो। अहिले एक खालको पेन्डिङ प्याकेजको कुरा पनि आइरहेको छ नि, जस्तो अब नसर्ने रोगका बिरामीहरू समुदायमा एकदम धेरै देखिन थालेको, अथवा चाहिँ यो विपदको बेलामा विशेष गरी बाढीजन्य मात्रै नभइकन बहुप्रकोपका बेलामा चाहिँ यो नसर्ने रोगका बिरामीहरूलाई चाहिँ औषधि लगायत विभिन्न खालको समस्याहरू हुने, उनीहरूलाई मानसिक तनाव हुने, यस्तो कुराहरूमा चाहिँ अब कतिको ध्यान दिनुपर्छ जस्तो लागेको छ?
नै, एकदम जरुरी छ। तपाईँले भने जस्तो अहिले नन कम्युनिकेबल डिजिजको कुरा थियो नि, मेरो त अब प्रस्ताव के हो भने अब नेपालमा यति धेरै अब नन कम्युनिकेबल डिजिज आएको छ कि यसलाई चाहिँ
धान्नै सकिन्न कि जस्तो लाग्यो,
होइन धान्न सक्ने मात्रै पनि होइन कि यसलाई चाहिँ अरू जसरी हामीले विपद राखेका छौँ नि, जस्तै बाढी, भूकम्प, हावाहुरी, गर्मीलाई विपदमा राखेका छौँ नि, त्यसै गरी यसलाई चाहिँ नन कम्युनिकेबल डिजिजलाई पनि थपेर विपदमा राख्नुपर्छ कि भन्ने लाग्छ।
त्यसलाई पनि थप्नुपर्छ।
यति धेरै समस्या छ। हिजोका दिनमा अब म यहाँ यो अफिसमा यो जानकी गाउँपालिकाको अध्यक्ष भएर आउँदा मैले सुरुको वर्ष हेरेँ, त्यसपछि हेरेँ, अहिले यसरी यसरी बढिरहेछ नि त्यो अब ग्राफ हो। त्यो ग्राफ हेर्दा चाहिँ यसलाई चाहिँ विपदमा राखेर त्यो खालको क्याम्पेनहरू चलाउनुपर्छ भन्ने पनि लागेको छ कि, नत्र हामी भोलि थेग्न सक्दैनौँ, त्यो खालको स्थिति छ। त्यही भएर तर यो छ भनेर जस्तै तपाईँले अब बाढीको बेला कोही मान्छे अब नन कम्युनिकेबल डिजिजवाला औषधि यताउताको कुरा छ नि, अब मानसिक समस्याको कुरा गर्नुभयो, यसलाई चाहिँ हामीले एकीकृत रूपमा कसरी सेवा दिन सक्छौँ भनेर त्यो खालको पनि गर्छौँ।
अहिलेबाट
र त्यो सँगसँगै हामीसित काउन्सिलर पनि हुनुहुन्छ, कसैलाई त्यस्तो समस्या आयो भने काउन्सिलिङको कुरा पनि हामीले गर्छौँ।
तर एकदम धेरै प्राथमिकता दिन नसकिरहेको अवस्था हो नि त।
अब सकेसम्म गर्ने हो भन्ने हो कि कसलाई अघि तपाईँले भने जस्तो कुन चिजलाई कति प्राथमिकतामा राखेको छ भन्ने कुरा। हिजोका दिनमा जानकी गाउँपालिकामा डिजास्टरलाई कहाँ राखेको थियो, कसरी काम भइरहेको थियो र हामी आइसकेपछि मेरो नेतृत्वमा यहाँ जानकी गाउँपालिकामा हामी आइसकेपछि डिजास्टरलाई कसरी प्राथमिकतामा राखेर काम भइरहेको छ भन्ने पनि हेरिदिनु पर्यो भन्ने हो।
हजुर। जस्तो मैले फेरि पनि सूचकाङ्कको आधारमा बाढी बिमाको कुरा गरेँ, जस्तो विशेष गरी किसानले पूर्व सूचनाको प्रयोग त गरिरहेको राम्रो अभ्यास देखिएको छ। जस्तो अहिले पनि किसानहरू पूर्व कार्यलाई एकदम प्राथमिकता दिइराख्नु भएको छ होइन, आफ्नो खेतीबाली बाली जोगाउनका लागि।
तर पनि जस्तो अब यो बाढी बिमाको चाहिँ समुदायमा राम्रो प्रभाव देखिएको भएर यसमा चाहिँ पालिकाले चाहिँ यसको दायरा विस्तार गर्नका लागि अथवा चाहिँ यसलाई थप चाहिँ सबै किसानसम्म पुगाउनका लागि चाहिँ के त्यस्तो सोच बनाउनु भएको छ?
होइन, एकदम अब तपाईँले भने जस्तो यसैपालि पनि हामीले यति धेरै अब सूचनाहरू पुर्याएका छौँ नि, यति धेरै सबैको घर घरमा सूचना पुगोस् भनेर हामीले त्यो खालको च्यानलबाट सूचनाहरू पुर्यायौँ। एउटा च्यालेन्ज चाहिँ के आयो भन्नुहुन्छ भने अघि पनि मैले डिएचएमको कुरा गरेँ, डिपार्टमेन्ट अफ हाइड्रोलोजीबाट जुन सूचना आयो नि, यसपालि चाहिँ वर्षा कम हुने भन्ने, त्यसै वर्षा कम हुने भने किन बेकारमा पैसा तिर्ने भन्ने मानसिकता पनि कतिपय किसानहरू जानुभयो कि होइन, बाढी आउँदैन भन्ने टाइपको जानुभयो।
किसान बाढी आउँदैन भनेर
त्यही भएर यो वर्ष चाहिँ त्यो बाढी बिमामा थोरै किसानहरूको सहभागिता होला जस्तो लाग्छ।
आउँछ।
मैले एक्चुअल तथ्याङ्क चाहिँ हेरेको थिइनँ, तर कमसेकम अब त्यो भइसकेपछि अब भन्न त सकिन्न फेरि होइन, कम आउँछ भने बेमौसमी वर्षा पनि हुनसक्छ।
मौसम बेमौसमी वर्षा पनि हुनसक्छ।
त्यही भएर धेरै किसानहरूले त्यो खालको बाढी बिमामा सहभागिता पनि जनाउनु भएको छ र यसलाई चाहिँ कसरी अब भोलिका दिनमा अझ प्रसारित गर्दै लाने हो भन्ने कुरा चाहिँ धेरै सहकारी संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ, सहकारी संस्था मार्फतै भइरहेको छ। त्यही भएर यसलाई चाहिँ यहाँका सहकारी संस्थाहरूले अपनत्व लिएर काम गरिदिनु भयो भने भविष्यमा राम्रै होला जस्तो लागेको छ मलाई चाहिँ।
हजुर, अब यसरी विपद व्यवस्थापनमा राम्रो काम गरिरहँदाखेरि जस्तो सबै कुरा गर्दाखेरि हामी उत्थानशील समाजको कुरा गर्छौँ नि त, उत्थानशील समाज निर्माण गर्नका लागि चाहिँ अझ चाहिँ तपाईँहरू जस्तो मान्छे विशेष गरी जानकी गाउँपालिकाले चाहिँ कसरी काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
होइन, यो मान्छेको उत्थान कसरी हुन्छ भन्ने हो। र जानकी गाउँपालिकामा एकदम धेरै मान्छेहरू कृषिमा आधारित हुनुहुन्छ होइन, कृषिलाई कसरी प्रमोट गर्ने भन्ने हो कि। जस्तै अब यो बर्खेयाममा चाहिँ अब धेरै बाढीले सताउने ठाउँमा अर्को अब विकल्प के हो त भन्ने हो कि। जस्तै अब योभन्दा अर्को सिजनमा हामीले सपोर्ट गर्न सक्ने के के चिज हो, जस्तै होइन जलवायु मैत्री खेतीको कुराहरूमा त्यसरी गर्न सक्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
जलवायु मैत्री खेतीको कुरा हुन्छ। यहाँको महत्त्वपूर्ण समय र जानकारी सुझावका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।